वृन्दावन नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जगन्नाथ प्रसाद भेडीअर हुनुहुन्छ।
यसपालिको नगरसभा एउटा फरक हिसाबले नै भएको छ। यसमा हाम्रा उपमेयरज्यूका हरकतका बावजुद जुन कार्यपालिकाको निर्णयले मलाई संयोजकको जिम्मेवारी दिएको भए त्यो जिम्मेवारीलाई मैले एकदम आत्मसात गर्दै नगरलाई व्यवस्थित समृद्ध हुने हिसाबले हाम्रा नगर प्रमुख विनोद प्रसाद कुर्मी, प्रशासकीय प्रमुख हाम्रा खिमबहादुर भुजेल समेत र हाम्रा कार्यपालिका सदस्यहरूको सहयोगमा यसपालिको जुन बजेट वक्तव्य भएको छ त्यो एकदम जनताको हित र जनताको हितमा हुने गरी यसपालिको कार्यक्रम र बजेट वक्तव्य प्रस्तुत भएको कुरा म जानकारी गराउँछु।
पहिला पनि नगरसभा सम्पन्न भयो होइन, नीति तथा कार्यक्रमहरू त्यतिखेर पनि पेश भए। त्यो नीति तथा कार्यक्रमहरू सिङ्गो नगरपालिकाभित्र लागू भए कि भएनन्, कसरी समीक्षा गर्नुभएको छ?
हाम्रो वृन्दावन नगरपालिका एउटा कुन हिसाबले यहाँका निवर्तमान जनप्रतिनिधिहरूले बुझिरहनु भएको छ, त्यसमा मैले के आकलन गरौँ नगरौँ भनौँ पनि एउटा कहावत छ, अब साँझै भनौँ भने आमालाई मारिन्छ, नबोलौँ भने बुबालाई मारिन्छ भन्ने शब्द यहाँ छन्। मेयर वा नगरका निर्वाचित बडीले राम्रा काम गर्न खोज्दा पूर्वका जनप्रतिनिधिहरूलाई कस्तो कस्तो पीडा भइरहेछ, त्यो पीडाले गर्दा सधैँभरि हामीलाई दुख दिने प्रवृत्ति अपनाइएको छ कि चल्लो बनाएको छ। यही जुन हामी बसेका छौँ यसैको अगाडि यहाँका आफूलाई भन्छन् म 20 वर्ष गाविस अध्यक्ष बस्छु, एकजना बस्छ मैले निवर्तमान वडा अध्यक्ष भने, तर काम गर्न जाँदा उनीहरू आएर लट्ठी लिएर खडा हुन्छन्। के उनीहरूलाई लाज हुन्छ कि हुँदैन?
तपाईँहरू स्वतन्त्र भएर काम गर्न नपाउनु भएको हो?
हो, यो किटान हो। यसमा सबभन्दा बढी नेपाली कङ्ग्रेस।
तर कहिलेकाहीँ खबरदारी त गर्नै पर्छ नि, पर्दैन? त खबरदारीको आवश्यकता हुँदैन?
खबरदारीको आवश्यकता पर्छ र गर्न खोजेका छौँ। खोज्दै जाँदा अपनत्वको भावनाले अलिकता पछाडि हटेको हुँ, तर सधैँभरि यो अपनत्व नै हेरेर यो गाउँलाई एउटा विकासप्रतिको अवधारणालाई बिगार्नेमा जाँदैनौँ। अब तटस्थ भएर एकदम सामना गरेर गाउँको विकासको लागि अगाडि बढ्छौँ र अब गरेर नै छाड्नेछौँ भन्ने दृढताका साथ भन्न चाहन्छु।
तपाईँ त वडा नम्बर 7 को वडा अध्यक्ष, एउटा अनुभवी परिपक्व वडा अध्यक्षको रूपमा पनि तपाईँ चिनिनुहुन्छ। यसपालिको बजेट वक्तव्यको तपाईँ संयोजकको रूपमा पनि रहनुभएको थियो होइन?
हजुर।
जसरी अहिले आएका नीति तथा कार्यक्रम तपाईँले पढ्नुभयो नगरसभामा, त्यो पढेका नीति तथा कार्यक्रमहरू चाहिँ नगरभित्र लागू हुने र त्यसलाई चाहिँ पुरा गर्ने कर्तव्यमा चाहिँ तपाईँहरू कतिको प्रतिबद्ध हुनुहुन्छ?
हामीले जुन बजेट वक्तव्य वा नीति तथा कार्यक्रम जुन प्रस्तुत गरेका छौँ त्यसमा अक्षरशः पालना गर्ने पनि हामी अठोट राखेका छौँ। किनभने बजेट वक्तव्य वा नीति तथा कार्यक्रम पढ्नुको अर्थ भनेको लागू गराउनु, त्यो लागू नभएसम्म हामी पछाडि हट्ने छैनौँ। त्यसलाई लागू गराएर जनतालाई समृद्धि हुने गरी त्यसलाई कार्यान्वयन गरौँ।
नगरपालिकामा सुशासन कायम गर्नका लागि नगर प्रमुख, उपप्रमुख लगायत प्रमुख प्रशासकीय अधिकृत र तपाईँहरू जस्ता जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले यी सबै भूमिकालाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब यसमा निश्चित रूपले हिजोको दिनमा जे कमी कमजोरी थियो त्यसलाई छोडेर त्योभन्दा माथि उठेर जनताको हितमा र सुशासन, पालिकाको भित्रमा सुशासनको पनि हामी त्यहाँ खाका दिएका छौँ। ती खाकालाई एकदम अक्षरशः पालना गरी निरन्तरता रूपले हामी जनताको बिचमा त्यो सुशासन लागू गर्नेछौँ र आफू पनि यो अनुशासित भएर त्यो चाहिँ शासन प्रणालीलाई चुस्त र व्यवस्थित बनाउने हामी अठोट गरेका छौँ।
तपाईँले आफूले गरेका कामको चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? केही कमी कमजोरी त्रुटि तपाईँबाट भएको छ कि छैन, सो मूल्याङ्कन गर्नुहोस् त।
यसको लागि जुन झकझकाइदिनु भयो त्यसको लागि म मुरी मुरी धन्यवाद दिन्छु, किनभने काम गर्दै जाँदा केही न केही कमी कमजोरी हुन्छ। मैले आफूले के बुझेका छौँ, पक्षधर होस् वा विपक्षका मान्छे कहीँ केही बोल्छन् भने त्यसको पछाडि केही न केही अर्थ रहन्छ। त्यसलाई मैले एकदम स्वीकार्छौँ र समीक्षा गरेर भोलिको दिनमा अगाडि बढ्नुपर्छ भने मैले आफूले लिएका छौँ। र हिजोको दिनमा केही कमी कमजोरी भएका कामहरूलाई प्राथमिकताको आधारमा म पहिलो नम्बरमा राख्छु। त्यसलाई कोसित समन्वय गर्नुपर्छ र त्यो चाहिँ समन्वयकारी भूमिका कस्ता हुनुपर्छ, त्यो हिसाबले मैले ती कामहरूलाई पुरा गर्ने गरी अगाडि बढ्नेछौँ र समन्वयकारी भूमिका मेरो राम्रो नै रहनेछ। र 7 नम्बरको विकासको हकमा जनता र जनताप्रति उत्तरदायी व्यक्तिहरूसित समन्वयकारी भूमिका निर्वाह गरेर म त्यसलाई पनि पुरा गर्ने, जनतालाई पनि म त्यही सन्देश दिन खोजेँ।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, तपाईँले यो समय लिनुभयो र जनता माझमा पुर्याउनुहुन्छ भने त्यसको लागि म तपाईँप्रति आभार प्रकट गर्दै।